कोरोना संक्रमितको उचित उपचार, हरेक नेपालीलाई खोपको आधार। नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 7 मा हुनुहुन्छ। म सुभाष नेपाल। प्रारम्भमा मूल खबर। एभिन्युज कर्मीमाथि हातपात भएको घटनामा प्रहरीले माग्यो माफी। होटल मेरियटमा भएको घटनामा गल्ती भएको स्वीकार।
र त्यसलाई अब आइन्दा चाहिँ हामी त्यस्तो खालको गल्तीहरू चाहिँ हुन नहुने मैले हजुरलाई वचन दिन चाहन्छु।
बजेट प्रतिस्थापन विधेयक पास नगरी संसद बैठक स्थगित। अर्थमन्त्री भन्छन्, सरकारी खर्च केही दिन रोकिँदा फरक पर्दैन।
5-7 दिन नगर्दा पनि अब रोक्नुपर्ने अवस्था आयो भने रोकिनु पनि सक्छ।
सभामुखले निष्पक्ष काम नगरेकाले संसद अवरुद्ध गरिएको ओलीको भनाई। वडा सदस्य जितेर देखाउन नेपाललाई दिए चुनौती।
हामीले उनलाई सभामुख मानिरहन सक्ने स्थिति भएन।
एमालेका सांसदद्वय पाण्डे र भट्टले ए समाजवादी रोज्न पाउने, सांसदद्वयमाथि कुनै कारबाही नगर्न सर्वोच्चको अन्तरिम आदेश। प्रधानमन्त्री देउवाको गृह जिल्लामा कङ्ग्रेसका दुई गुट बीचको विवाद उत्कर्षमा, संस्थापनले एकलौटी वडा अधिवेशन गरेको आरोप।
एकपक्षीय ढङ्गले उहाँले जस्तो अधिवेशन गरे पनि त्यसलाई मान्य हुने, त्यो वैध हुने।
अफगानिस्तानमा अमेरिकाले गराएको ड्रोन आक्रमणको चीनद्वारा निन्दा, निर्दोष अफगानी मार्नेलाई हेक पुर्याउनु पर्ने भनाई। र त्रिदेशीय क्रिकेटमा नेपाल र ओमान बीचको खेल जारी, टस जिती नेपाल ब्याटिङ गर्दै। अब खबरको सिलसिला प्रारम्भ गरौँ प्रहरीले माफी माग्यो सम्बन्धी प्रसङ्गबाट। नेपाल प्रहरीले एभिन्युज कर्मीमाथि हातपात भएको घटनाको विषयमा गल्ती भएको भन्दै माफी मागेको छ। दरबार मार्गका प्रहरी प्रमुख रामेश्वर पौडेलले एभिन्युज समक्ष गल्ती भएको भन्दै माफी मागेका हुन्। गत शुक्रबार राति काठमाडौँको नक्साल स्थित होटल मेरियटमा भएको घटनालाई पौडेलले गल्ती भएको स्वीकार गरेका छन्।
कहिलेकाहीँ त्यो हामीले इन्टेन्सनली अथवा हामीले जान्दा जान्दै उहाँहरूप्रति हामीले त्यस्तो खालको चाहिँ अवस्था भएको सिर्जना भएको होइन। र अब आइन्दा चाहिँ त्यस्ता खालका एक्टिभिटीहरू त्यो चिजलाई लिएर हामीले पनि यस्ता खालका चाहिँ अब इन्टेन्सन थिएन, पहिला पनि थिएन, त्यो खालको गरे पनि छैन। तपाईँले विगत हेऱ्यो भने पनि हामीलाई देख्न सक्नुहुन्छ, त्यस्तो विगत पनि हेर्न सक्नुहुन्छ। र अब आइन्दा पनि त्यस्ता खालका चाहिँ मिस्टेकहरू हुँदैनन्।
पौडेलले अब आगामी दिनमा यस्तो घटना नदोहोरिने समेत प्रतिबद्धता व्यक्त गरे।
उदाहरण हामीले सुधार्छौँ, प्रहरीले हामीलाई सुधार्छौँ। एज अ त्यहाँको कमान्डर मैले चाहिँ त्यसलाई सुधार गर्छु। र यस्ता खालका गल्तीहरू छ त्यो आवेश भिआइपी सेक्युरिटीको केसमा, भिआइपी सेक्युरिटीको निवासमा कोही व्यक्ति जहाँ प्रवेश गरेर उसलाई नियन्त्रण गर्ने केसमा त्यो खालको चाहिँ अवस्था भएको हो। र त्यसलाई अब आइन्दा चाहिँ हामी त्यस्तो खालको गल्तीहरू चाहिँ हुन नहुने मैले हजुरलाई वचन दिन चाहन्छु।
खबर सङ्कलनका लागि होटल मेरियटमा पुगेका एभिन्युज कर्मी शीतल रिजाल र सुरेश रजकमाथि प्रहरीले हातपात गरेको थियो। प्रहरी नायब उपरीक्षक पौडेलको नेतृत्वमा रहेको टोलीले एभिन्युज कर्मीलाई 1.5 घण्टा नियन्त्रणमा लिएर क्यामेरा समेत तोडफोड गरेको थियो। सो घटनामा प्रहरीले वाक स्वतन्त्रता र सूचनाको हकको धज्जी उडाएको भन्दै सर्वत्र विरोध भएको छ। प्रमुख प्रतिपक्षी नेकपा एमालेको अवरोधका बीच प्रतिनिधि सभाको बैठकले विनियोजन विधेयक 2078 माथि विचार गरियोस् भन्ने प्रस्तावलाई स्वीकृत गरेको छ। मंगलबार बसेको बैठकमा अर्थमन्त्री जनार्दन शर्माले पेश गरेको उक्त प्रस्ताव स्वीकृत गरिएको हो। बैठक सुरु हुने बित्तिकै एमालेका सांसदहरूले नाराबाजी गर्दै बेल घेराउ गरेका थिए। नाराबाजीका बीच सभामुख अग्नि सापकोटाले अर्थमन्त्री शर्मालाई विनियोजन विधेयक 2078 माथि विचार गरियोस् भन्ने प्रस्ताव पेश गर्न समय दिएका थिए। नाराबाजीकै बीच विधेयकमाथि भएको सामान्य छलफलमा नेमकिपाका सांसद प्रेम सुवालले एमसीसी नेपालको हितमा नरहेको भन्दै यसलाई पारित गर्न नहुने बताए।
सरकारले र सरकारका नेताहरूले एमसीसी सम्झौता जस्ताको तस्तै अनुमोदन गर्ने र नगर्ने भनेर विचार व्यक्त गरिरहेको अवस्था छ। एमसीसी कार्यालयले सम्झौता संशोधन गर्न नसक्ने स्पष्ट पारिसकेको हुनाले यो हिन्द प्रशान्त क्षेत्रको अमेरिकी सैन्य गठबन्धन एमसीसी सम्झौतालाई खारेज गर्नु आवश्यक छ।
जवाफमा अर्थमन्त्री शर्माले छलफलका लागि धन्यवाद मात्र दिए। त्यस लगत्तै सभामुखले उक्त विधेयकलाई निर्णयार्थ प्रस्तुत गरेका थिए।
निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला।
त्यस्तै बैठकले 2048 सालमा राष्ट्रिय सभामा मनोनीत सदस्य रुक्म शमशेर जबरा र 2064 सालको संविधान सभा निर्वाचनमा कङ्ग्रेसका तर्फबाट समानुपातिक सदस्यमा निर्वाचित मानबहादुर महतोको निधनप्रति शोक व्यक्त गर्दै शोक प्रस्ताव पारित गरेको छ। प्रतिनिधि सभाको अर्को बैठक असोज 4 गते बोलाइएको छ। सभामुखको भूमिकाप्रति असन्तुष्टि जनाउँदै प्रतिपक्षी एमाले लगातार सदनमा अवरोध गर्दै आएको छ। अर्थमन्त्री जनार्दन शर्माले बजेटको प्रतिस्थापन विधेयक पारित नभएका कारण केही दिन सरकारी खर्च रोकिन सक्ने बताएका छन्। मंगलबार संसद बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै उनले सरकारले सरकारी खर्च 5-7 दिन रोकिँदा फरक नपर्ने तर पेस्की खर्च नगर्ने स्पष्ट पारे। विधेयक पारित गर्नका लागि सहमति खोज्ने प्रयास भएको र सहमति नभए प्रक्रियाबाटै पारित गर्ने उनले बताएका छन्। यसअघि ल्याएको बजेट अध्यादेश संसद चलेको अवस्थामा 60 दिनभित्र प्रतिस्थापन विधेयक मार्फत पारित गर्नुपर्ने प्रावधान रहेको छ। जुन बुधबार सकिँदैछ। संसदको अर्को बैठक असोज 4 गते मात्र बोलाएको अवस्थामा त्यसअघि प्रतिस्थापन विधेयक पारित हुन नसक्ने स्पष्ट छ। अर्थमन्त्री शर्माले कर उठाउने विशेष व्यवस्था रहेको र त्यसै अनुसार कर उठ्ने जिकिर गरेका छन्।
त्यसअनुसार कर उठिरहेको छ। खर्च गर्नलाई 5-7 दिन नगर्दा पनि अब रोक्नुपर्ने अवस्था आयो भने रोकिनु पनि सक्छ।
त्यस्तै लोकतान्त्रिक समाजवादीका नेता लक्ष्मणलाल कर्णले प्रतिस्थापन विधेयक सदनमा पेश भइसकेका कारण 60 दिनमा अध्यादेश अन्त्य नहुने उनको भनाइ छ।
पेश भइसकेको कारणले त्यो 60 दिनमा अन्त हुँदैन र बजेट यहाँबाट पास हुन्छ भने मलाई लाग्छ 4 गते राखेको छ, भइहाल्छ। बजेट सञ्चालन गर्नमा बाधा पर्छ।
वर्तमान सरकारले ल्याएको बजेट सम्बन्धी प्रतिस्थापन विधेयक सदनमा विचाराधीन अवस्थामा रहेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले सरकारको नेतृत्व सम्हालेको आज 2 महिना पूरा भएको छ। असार 29 गते बनेको सरकारले चर्चा हुन लायक काम त गर्न सकेका छैन नै, 2 महिनासम्म सरकारले पूर्णता समेत पाउन सकेको छैन।
बहादुर देउवाले प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नुभएको प्रस्ताव बहुमतले पारित भएको घोषणा गर्दछु।
जिम्मेवारी सम्हालेको 2 महिना बित्दा समेत प्रधानमन्त्री देउवाले आफ्नो नेतृत्वको मन्त्रीमण्डललाई पूर्णता दिन सकेका छैनन्। प्रधानमन्त्री देउवाको 2 महिने कार्यकालमा सरकार र संसद दुवै सञ्चालनको काम निष्प्रभावी बन्न थालेको राजनीतिक विश्लेषकहरूले बताउन थालेका छन्। केपी ओली प्रधानमन्त्री हुँदा 2 पटक संसद विघटन गरेर अध्यादेशबाट शासन चलाउन खोजे। अहिलेको सत्ता गठबन्धनमा रहेका दलहरूले राजनीतिक र कानुनी सङ्घर्ष गरे, तर अहिले देउवा सरकार ओली सरकारकै बाटोमा हिँड्न सुरु गरेको देखिएको छ। देउवा सरकार पनि रातारात संसद अधिवेशन अन्त्य गरेर अध्यादेशको बाटो रोजे, जुन अध्यादेशले दुईवटा पार्टी एमाले र जसपा विभाजन भए। एमाले विभाजन भएपछि केही हदसम्म देउवा सरकारको आयु त लम्बियो, तर संविधान र लोकतन्त्रको दुहाई दिने सरकारको नियतमाथि प्रश्न उठ्यो। अध्यादेशले सत्ता पक्ष र प्रतिपक्ष बीचको दूरी समेत बढाउने काम गर्यो। यही कारणले गठबन्धनभित्र पनि मनमुटाव सुरु भयो। माधव नेपाललाई सजिलो बनाउन दल विभाजन सम्बन्धी अध्यादेश ल्याएपछि चित्त दुखाएको अर्को सत्ता घटक दल जसपा गठबन्धनभित्रै विद्रोहको अवस्थामा पुगेको छ। संसदीय प्रणालीमा सत्ता पक्ष र प्रतिपक्षको कल्पना गरिएको हुन्छ। बितेको 2 महिनामा सरकार र प्रतिपक्षबीच एकपटक पनि वार्ता र संवाद भएको छैन, जसले गर्दा संसदका काम कारवाही निष्प्रभावी हुन थालेका छन्। आम नागरिकले सरकारसँग खोज्ने र चाहने भनेको सुशासन हो, तर 2 महिनाको अवधिमा सुशासन होइन, मन्त्री परिषदलाई पूर्णता दिन नसकेर सरकारले कुनै काम गर्न सकेको छैन। एमसीसी प्रकरणमा भएको प्रदर्शन तथा जयसिंह धामी प्रकरणमा समेत सरकार अल्मलिएको जस्तो देखिन्छ। किसानहरू मल अभावमा छटपटिएका छन्।
महँगी बढेको बढै छ। भ्रष्टाचार नियन्त्रणमा सरकारका कुनै पनि अङ्गको ध्यान पुगेको छैन। संविधान र संसद जोगाउनु र विद्युत प्राधिकरणमा कुलमान घिसिङको नियुक्तिलाई देउबा सरकारको उपलब्धिका रूपमा लिनुपर्ने अवस्था सिर्जना भएको छ। यसका साथै खोप व्यवस्थापनमा पनि केही सफलता मिलेको आभास हुन्छ।
प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी ओलीले सभामुख अग्नि सापकोटाले निष्पक्ष भएर काम गर्न नसकेका कारण संसद अवरुद्ध गरिएको बताएका छन्। झापाको बिर्तामोडमा जिल्ला स्तरीय अगुवा कार्यकर्ता भेलामा उनले एमाले विरुद्ध षड्यन्त्र गरिएकाले प्रतिनिधि सभा अवरुद्ध गर्नु आफूहरूको बाध्यता भएको बताएका छन्। ओलीले सभामुख सापकोटाले पार्टी कार्यकर्ताको रूपमा काम गरेको आरोप लगाए।
हामी अहिले संसदको बैठक, प्रतिनिधि सभाको बैठक अवरुद्ध गरिरहेका छौँ। सभामुखले निष्पक्षता अपनाउन नसकेपछि पार्टी कार्यकर्ताको रूपमा काम गरेपछि, कार्यकर्ताको रूपमा काम गरेको मात्रै होइन, प्रमुख प्रतिपक्ष पार्टीको, देशको सबभन्दा ठुलो पार्टीको विरुद्ध षड्यन्त्र गरेको हामीले उनलाई सभामुख मानिरहन सक्ने स्थिति भएन।
अध्यक्ष ओलीले एमाले विभाजित नभएको समेत दावी गरे। एमाले विभाजन भएको नभई केही मान्छे चोइटिएर गएको उनको भनाइ छ। ओलीले माधव नेपालको नेकपा एकीकृत समाजवादी पार्टी नक्कली भएको समेत बताएका छन्। उनले माधव नेपालको पार्टीलाई वडा सदस्य जितेर देखाउन चुनौती समेत दिए।
यो ल्याएको माधव नेपाललाई साथ दिन हो, एमाले विभाजन गर्न हो, एमाले फुटाई छोड्ने माधव नेपालको उद्देश्यलाई साथ दिनका लागि यो काम गर्ने।
ओलीले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई गद्दार नेताको संज्ञा दिँदै धोकेबाज भएको आरोप लगाए। उनले सधैँ नातावादमा हाबी हुने दाहालसँग रहेर राजनीतिक जीवन बर्बाद नगर्न माओवादी केन्द्रका कार्यकर्तालाई आग्रह समेत गरेका छन्। नेकपा एमालेका सांसदद्वय सोमप्रसाद पाण्डे र शारदा देवी भट्टले नेकपा एकीकृत समाजवादी रोज्न पाउने भएका छन्। न्यायाधीश द्वय ईश्वर प्रसाद खतिवडा र नहकुल सुवेदीको इजलासले सांसदद्वय पाण्डे र भट्टलाई एकीकृत समाजवादीमा आबद्ध हुन पाउने अधिकारमा असर पर्ने गरी कुनै काम कारबाही नगर्न नगराउन अन्तरिम आदेश जारी गरेको हो। माधव नेपाल नेतृत्वमा बनेको एकीकृत समाजवादी दर्ताका लागि एमाले केन्द्रीय सदस्यहरूले शनाखत गर्नु पूर्व नै दुवैले निर्वाचन आयोगमा निवेदन दिएका थिए। तर भदौ 2 मा दल दर्ताका लागि निवेदन दिँदा दुवैको नाम नभएका कारण आयोगले शनाखत गरेन। निर्वाचन आयोगले शनाखत नगरेपछि उनीहरू एकीकृत समाजवादी रोज्न पाउनुपर्ने भन्दै सर्वोच्च पुगेका थिए। न्यायाधीश द्वय खतिवडा र सुवेदीको इजलासले शनाखत पूर्व नै दल रोजेको देखिएकाले त्यसलाई मुद्दाको टुङ्गो नलाग्दासम्म असर गर्ने गरी कुनै कारबाही नगर्न अन्तरिम आदेश दिएको छ। पाण्डे प्रतिनिधि सभा सदस्य हुन् भने भट्ट राष्ट्रिय सभा सदस्य हुन्। यससँगै नेकपा एकीकृत समाजवादीको संख्या बढेको छ। प्रतिनिधि सभामा एकीकृत समाजवादीको सांसद संख्या 23 पुगेको छ भने राष्ट्रिय सभामा 8 पुगेको छ। नेकपा माओवादी केन्द्रले पार्टीको विधान पारित गरेको छ। पार्टी कार्यालय पेरिस डाँडामा बसेको माओवादी स्थायी कमिटी बैठकले पार्टीको विधान पारित गर्दै केन्द्रीय कमिटी वा राष्ट्रिय सम्मेलनबाट अनुमोदन गराउने निर्णय गरेको छ। त्यस्तै बैठकले नेता विष्णु पुकार श्रेष्ठको संयोजकत्वमा 22 सदस्य निर्वाचन आयोग गठन गरेको प्रवक्ता कृष्ण बहादुर महराले जानकारी गराएका छन्। त्यस्तै बैठकले माओवादी संघको एकताका क्रममा आएका विभिन्न तहका नेता कार्यकर्ताको समायोजन र उचित जिम्मेवारी प्रदान गर्नका लागि गठित कार्यदलको प्रतिवेदन ग्रहण गर्ने निर्णय गरेको प्रवक्ता महराले बताए।
विभिन्न एकता प्रक्रिया समायोजन कसरी गर्ने, कुन तहमा समायोजन गर्ने भन्ने विषयमा एउटा कार्यदल गठन गरिदिएको थियो। त्यो कार्यदलले प्रतिवेदन अहिलेसम्मको बुझाइयो र केही बाँकी छ।
माओवादीले केन्द्रले पार्टीका केन्द्रीय आयोगहरूलाई 25 सदस्यीय तथा विभागहरू 35 हुने व्यवस्था पनि निर्धारण गरेको छ। माओवादीले आयोग तथा विभागमा रहने नेताहरूको सिफारिस गर्न सुझावहरू सङ्कलन गर्ने निर्णय पनि गरेको छ। नेपाल निर्माण व्यवसायी महासंघले प्रतिस्थापन विधेयक मार्फत ल्याएको संशोधित बजेटमा समावेश गरिएको श्रम समूह मार्फत 10 करोडसम्मको निर्माण कार्य गर्न सकिने व्यवस्थाप्रति आपत्ति जनाएको छ। महासंघले मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गरी उक्त प्रावधान तत्काल हटाउन सरकारसँग माग गरेको हो। राजनीतिक पार्टीका कार्यकर्तालाई पोस्ने गरी आएको उक्त प्रावधान मान्य नहुने पनि महासंघले जनाएको छ। महासंघका अध्यक्ष रवि सिंहले 1 करोडसम्मको निर्माण कार्य स्थानीय उपभोक्ता समिति मार्फत गर्न पाउने व्यवस्थाले मुलुकमा भ्रष्टाचार बढेको अवस्थामा फेरि श्रम समूह बनाएर 10 करोडसम्मको निर्माण कार्य गर्न दिने व्यवस्थाले हाल कायम सार्वजनिक खरिद सुशासन पद्धति नै ध्वस्त हुने बताए।
तिरेको करको दुरुपयोग हो र शक्ति केन्द्रमा बसेको, शक्ति केन्द्रमा केन्द्रित आफू निकटका मान्छेहरूलाई काम दिने यो प्रपञ्च हो।
महासंघले ओली सरकारले पूर्व तयारी र अध्ययन बिना ल्याएका 1400 सडक आयोजनाहरूको ठेक्का पट्टाको दायित्व फरक फरक गरेर मात्र स्थगित गर्न पनि सरकारलाई सचेत गराएको छ। प्रत्येक प्रदेशमा औद्योगिक क्षेत्र स्थापना गर्ने अघिल्लो सरकारको नीति अनुरूप लुम्बिनी प्रदेश अन्तर्गत बाँकेको नौबस्तामा पनि औद्योगिक क्षेत्र निर्माण कार्य अगाडि बढाइएको छ। बस्ती नजिकै निर्माण गर्न लागि भन्दै विवाद देखिए पनि अहिले स्थानीयको समस्यालाई सम्बोधन गरी निर्माणका काम अघि बढेको छ।
बस्ती नजिकै निर्माण गरिने संरचनामा विवाद देखिने कुरा नौलो होइन। बाँकेको नौबस्ता औद्योगिक क्षेत्र निर्माणका लागि शिलान्यास गरिए पनि विवाद भने पूर्ण रूपमा मुक्त भएको छैन। तर अब औद्योगिक क्षेत्र निर्माण र विवाद समाधानको काम सँगसँगै अगाडि बढाउने मनसायमा अधिकारीहरू पुगेका छन्। एक प्रदेश एक औद्योगिक क्षेत्र स्थापना गर्ने अघिल्लो सरकारको नीति अनुरूप लुम्बिनी प्रदेश अन्तर्गत बाँकेको नौबस्तामा निर्माण हुने औद्योगिक क्षेत्रको कार्य अगाडि बढाइने भएको हो। नेपालगञ्ज औद्योगिक क्षेत्र व्यवस्थापन कार्यालयका प्रमुख कृष्णबहादुर पुन 80% भन्दा बढी भूभाग विवाद रहित रहेकाले निर्माण कार्य अगाडि बढाइने बताए।
बस्ती व्यवस्थापनको लागि अब हामीले अब आजको भोलि अथवा एक वर्षभित्र 5 महिना 6 महिनाभित्र अब तुरन्तै बस्ती व्यवस्थापन गर्न सक्ने अवस्था नहोला। त्यस कारणले बस्ती व्यवस्थापनको लागि अब हामीले आवश्यक छलफल गर्दै जाने, सहमतिहरू खोज्दै जाने र उहाँहरूसँग चाहिँ सहमति गर्दै जाने र सँगसँगै अब हामीले औद्योगिक क्षेत्रको पूर्वाधार निर्माणको लागि हामीले कामहरू अगाडि बढाउनु पर्ने अवस्था अहिले तत्काल देखिराखेका छौँ।
विस्तृत परियोजना प्रतिवेदन DPR तयार गरी नौबस्तामा औद्योगिक क्षेत्र निर्माणका लागि कार्य अन्तर्गत जग्गा अधिग्रहण, नाप जाँच, गुरु योजना बनाउनुका साथै वातावरणीय प्रभाव मूल्याङ्कन EIA को काम पनि सम्पन्न भई शिलान्यास भइसकेको छ।
धेरै समयपछि हामी सुरु गर्न लागेका छौँ है, शिलान्यास पनि भइसक्यो। अब यसपालि नेपाल सरकारले बजेट पनि विनियोजित गरिसकेको स्थिति छ होइन। हामी अब पहिलो चरणमा चाहिँ जग्गा विकासको कार्यहरू अगाडि बढाउँछौँ।
औद्योगिक क्षेत्र निर्माण हुने स्थानको चारैतिर तार जालीले घेरिएको छ। नौबस्तामा निर्माण हुने औद्योगिक क्षेत्रका लागि स्थापना हुने उद्योगलाई आशय पत्र दर्ता आह्वान गरिएकोमा करिब 100 उद्योगले आशय पत्र दर्ता गरेका छन्। गुरु योजना अनुसार 9 रोपनीदेखि 30 रोपनीसम्मको क्षेत्रफल उद्योगका लागि छुट्याइएको छ। अब सडक, विद्युत, खानेपानी लगायत प्रशासनिक भवन, आवासीय क्षेत्र लगायत अन्य पूर्वाधार निर्माणको काम अघि बढाइने जनाइएको छ।
दर्शकवृन्द, लामो प्रतीक्षापछि बाँकेको नौबस्ता स्थित औद्योगिक क्षेत्रको काम यो वर्षदेखि अगाडि बढ्ने जनाइएको छ। खम्बप्रसाद पुनका साथमा दुर्गा रोकाए, नौबस्ता, बाँके।
अब बाँकी खबर। जाजरकोटमा जीप दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ भने 6 जना घाइते भएका छन्। जाजरकोटको बारीकोट गाउँपालिका 9 खारादेखि नल्का नगरपालिका 4 कालीमाटी जाँदै गरेको जीप अनियन्त्रित भई दुर्घटना भएको जिल्ला प्रहरी कार्यालय जाजरकोटले जानकारी दिएको छ। मृत्यु हुनेमा जाजरकोट बारेकोट 2 की 44 वर्षीय शान्ति रोकाया र जुम्लाका जडीबुटी व्यापारी 54 वर्षीय मङ्गल महतरा रहेका छन्। घाइते 6 जनालाई उपचारका लागि जिल्ला अस्पताल जाजरकोट लगिएको छ। घाइते मध्ये 2 जनाको अवस्था गम्भीर रहेको बताइएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत नवलपुरको गैँडाकोटमा आज बिहान यात्रुवाहक बस र ट्रक एक आपसमा ठक्कर खाँदा 3 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा बर्दिया बाँसबारीकी योगमाया सुवेदी, कञ्चनपुरकी रङ्गी तिरुवा र कृष्ण राणा रहेका छन्। दुर्घटनामा परी घाइते भएका उनीहरूको नयाँ मेडिकल कलेज भरतपुर चितवनमा मृत्यु भएको हो। काकडभेट्टाबाट महेन्द्रनगरका लागि छुटेको सुप्र 02 001 नम्बरको यात्रुवाहक बस र ना 6 ख 7126 नम्बरको ट्रक ठोकिएका हुन्। दुर्घटनामा बस चालक र सहचालक सहित 24 जना घाइते भएका छन्। अन्य घाइतेहरूको सोही अस्पतालमा उपचार भइरहेको छ। घाइते मध्ये 3 जनाको अवस्था गम्भीर रहेको छ। गम्भीर घाइते हुनेमा बर्दिया बाँसगढी 8 का 82 वर्षीय दिल्लीराम सुवेदी, जुम्ला तिलाका 33 वर्षीय टोपबहादुर शाही र कञ्चनपुर बेलपुर 9 का 32 वर्षीय चित्रदेव लेखक रहेका छन्। बस थुम्सीको 23 स्मृति पुल नजिक निर्माण हुँदै गरेको डाइभर्सनमा ठोकिएर तल खसेको हो। दुर्घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले बताएको छ। नेपालमा मंगलबार थप 1562 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशैभर गरिएको 10,266 PCR परीक्षणका क्रममा 1180 र 4177 एन्टिजेन परीक्षणका क्रममा 382 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 8,66,905 पुगेको छ। त्यस्तै कोरोनाका कारण पछिल्लो 24 घण्टामा थप 19 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा हालसम्म 10,984 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। त्यस्तै थप 1589 संक्रमित निको हुँदा हालसम्म नेपालमा कुल संक्रमित भएका मध्ये 7,42,306 जना संक्रमण मुक्त भएका छन्। हाल नेपालमा 26,202 सक्रिय संक्रमित आइसोलेसन र 262 जना क्वारेन्टिनमा रहेको मन्त्रालयले जनाएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले 85 जना सहसचिवलाई सरुवा गरेको छ। मन्त्रालयको जिम्मेवारी समेत सम्हालिरहेका प्रधानमन्त्री शेरबहादुर देउवाले उनीहरूको काज सरुवा गरेका हुन्। मन्त्रालयका अनुसार उनीहरूको सरुवा मंगलबार गरिएको हो। बागमती प्रदेशका वन मन्त्रालयका सचिव महेश्वर ढकाललाई संघीय वन मन्त्रालयमा, त्यसैगरी सुदूरपश्चिमको उद्योग मन्त्रालयका सचिव यज्ञनाथ दाहाल वन मन्त्रालयमा, सुदूरपश्चिमको आन्तरिक मन्त्रालयमा सचिव चूडामणि पौडेल, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा प्रदेश नम्बरको भूमि व्यवस्था मन्त्रालयकी सचिव निरु दाहाल पाण्डे, कृषि मन्त्रालयमा प्रदेश नम्बर 2 को भूमि व्यवस्था मन्त्रालयकी सचिव सम्झना कुमारी काफ्ले कृषि मन्त्रालयमा, बागमती प्रदेश भूमि सुधार मन्त्रालयकी सचिव मतिना वैद्य कृषि मन्त्रालयमा सरुवा भएका छन्। त्यसैगरी गण्डकी प्रदेश भूमि व्यवस्था मन्त्रालयकी सचिव शबनम शिवाकोटी अर्याल कृषि मन्त्रालयमा, लुम्बिनी प्रदेशको कृषि मन्त्रालयका सचिव रेवती रमण पौडेल कृषि मन्त्रालयमा, कर्णाली प्रदेशको भूमि व्यवस्था मन्त्रालयका सचिव राजेन्द्र प्रसाद मिश्र कृषि मन्त्रालय सरुवा गरिएको छ। त्यसैगरी सुदूरपश्चिम कृषि मन्त्रालयका सचिव किशनलाल भट्ट कृषि मन्त्रालयमा सरुवा गरिएको छ। कुनै पनि संरचना निर्माण गर्दा त्यसको असरबारे सम्बन्धित निकायबीच समन्वय गरेर निकासा निकाल्नुपर्ने हुन्छ। तर ललितपुरको पुलचोकमा पार्टी निर्माण गर्ने क्रममा ललितपुर महानगरपालिका एकलौटी ढङ्गले अगाडि बढिरहेको छ।
सडक विभाग, नापी विभाग र अन्य सरकारी निकायले उक्त जग्गा सडकमा पर्ने र सडक मापदण्ड विपरीत कुनै संरचना निर्माण नगर्नु भन्ने पत्र बारम्बार काटिरह्यो ललितपुर महानगरलाई। तर ती निकायलाई महानगरले एक रति पनि टेरेन। ललितपुर जिल्ला अदालतको जुन आदेशले महानगरले पार्टी निर्माण गर्ने शिलान्यास गर्यो, त्यो निर्णय समेत लत्याएर महानगरले पार्टी निर्माण कार्य जारी राखेको छ।
जिल्ला अदालत ललितपुरको आदेशमा कित्ता नम्बर 327 को सरकारी जग्गा ललितपुर महानगरपालिकालाई सडक र फुटपाथलाई कायमै राखी कानुन अनुसार उक्त समय फल्चा निर्माण गर्न भनिएको छ। तर महानगरपालिकाले सडकको मापदण्ड मिचेरै पार्टी निर्माण सुरु गरेको छ।
सो आदेशमा कित्ता नम्बर 327 को सरकारी जग्गामा ललितपुर महानगरपालिकाले सडक र फुटपाथको मापदण्डलाई कायमै राखी उक्त समय फाल्चा पार्टी निर्माण गर्न लागेको अवस्था देखिँदा।
अदालतले यसो भनिरहँदा महानगरपालिकाले भने पार्टी निर्माण गर्ने बाटो खुल्यो भन्दै शिलान्यास गर्यो। जुन दिन महानगरपालिका र लालीगुराँस सहकारीका कर्मचारी बीच हात हालाहालको अवस्था सिर्जना भयो। जसरी सरकारी निकायबीच समन्वय नै नभई यो संरचना बनाउन ललितपुर जिल्ला प्रशासनले पनि महानगरलाई साथ दिएको छ। तर यता अर्को सरकारी निकाय सडक विभाग भने यो जग्गामा कुनै पनि संरचना नभएको र सडक मापदण्डको 22 मिटर भित्र पर्ने भएकाले कुनै पनि संरचना निर्माण गर्न नपाइने र यदि सडक मापदण्ड मिचेर जबरजस्ती निर्माण गरिए भत्काइदिने सडक डिभिजन कार्यालय ललितपुरको भनाइ छ।
हाम्रो राइट अफ वेभित्र चाहिँ त्यस्ता सम्पदाहरू ठिक छ, त्यो सम्पदा आफैमा महत्त्वपूर्ण छ नभए होइन, त त्यसको बिचमा पनि अब यो यत्रो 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 चाहिँ सडकको चाहिँ विस्तार भइरहेको अवस्थामा हामीसँग भएको चाहिँ त्यो राइट अफ वे पनि इन्क्रोचमेन्ट भयो भने त भोलि त्यो सडकमा झन् गाह्रो पर्ने हो भनेर हामीले उहाँलाई स्पष्ट जवाफ लेखेका छौँ कि हाम्रो राइट अफ वेभित्र चाहिँ कुनै पनि प्रकारको सम्पदाहरू अथवा अरू अरू निर्माण कार्यहरू चाहिँ गर्न पाइँदैन।
50 वर्ष पहिलेसम्म समय फल्चा नामको पार्टी थियो भन्दै महानगरपालिकाले अहिले पार्टी निर्माण गरिरहेको छ। 2021 सालदेखि नै खाली रहेको र अहिले पनि सरकारको नाममा एक आना एक दाम जग्गा खाली रहेको र त्यो जग्गा अहिले सडकको मापदण्डभित्र पर्ने नापी विभागको भनाइ छ।
फिल्डमा जाँदाखेरि यहाँ प्रतिवेदन दिएछु उहाँलाई। त्यो अवस्थामा त्यो मितिको अवस्थासम्म 3/23 को चिठी अनुसारमा गएपछि 24 गतेसम्म त्यो जग्गामा केही पनि निर्माण भएको छैन कि। अनि बाटोको मापदण्ड नाप्दाखेरि 11 मिटरको मापदण्डभित्र त्यो खाली जग्गा 327 नम्बर किताब पर्दो रहेछ। त्यो 22 सालको नापीदेखि हालको मितिसम्म त्यहाँ केही निर्माण भएको देखिएन कि।
महानगरपालिकाले सडक पेटीमा खाल्डो खन्ने र संरचना निर्माण गर्ने कार्य जारी राख्दा फुटपाथ साँगुरो त हुने नै छ, पार्टी निर्माणपछि करोडौंको निजी सम्पत्ति समेत कौडीको भाउमा पुग्नेछ। त्यसकारण यस्ता दीर्घकालीन असर गर्ने खालका संरचना निर्माण गर्दा सम्बन्धित निकायहरूले ध्यान पुर्याउनु आवश्यक छ।
नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा आफ्नै जिल्ला डडेलधुरामा विवादमा तानिएका छन्। जिल्लामा देउवा पक्ष र जिल्ला सभापति मल्ल पक्ष छुट्टा छुट्टै पत्रकार सम्मेलन गरेर एकअर्का विरुद्ध उत्रिएका छन्। डडेलधुरामा निर्विकल्प नेता रहेका देउवा जिल्ला सभापति कर्ण मल्ल लगायतका जिल्ला नेता विरुद्धमा उत्रिएपछि विवादमा तानिएका हुन्।
डडेलधुरा जिल्लाका 52वटा वडामध्ये 50 वडामा काङ्ग्रेसको वडा अधिवेशन सम्पन्न भएको छ। तर जिल्ला सभापति कर्ण मल्ल लगायत जिल्ला कार्य समितिले उक्त वडा अधिवेशनलाई स्वीकार गरेको छैन। जिल्ला सभापति मल्लले काङ्ग्रेस केन्द्रीय सभापति देउवाले दादागिरी शैलीमा अधिवेशन गर्न निर्देशन दिएको बताए।
निर्वाचन समितिको अस्ति कुन गतेबाट कति गतेबाट वडा 5 गतेबाट हो, त्यो बिचमा कुनै पनि सूचना आएको छैन। अब मलाई भन्न कुनै यसमा डर पनि छैन, लाज पनि छैन, ऊ पनि छैन। अब शेरबहादुर देउवाज्यू हाम्रो पार्टीको केन्द्रीय सभापति, उहाँको प्रधानमन्त्रीको तागतले आफ्नो जिल्लामा एकपक्षीय ढङ्गले उहाँले जस्तो अधिवेशन गरे पनि त्यसलाई मान्य हुने, त्यो वैध हुने, त्यसलाई सबैले मान्नुपर्ने।
जिल्ला सभापति मल्लले क्रियाशील सदस्यहरूको टुङ्गो नलागेसम्मका लागि अधिवेशन स्थगन गर्ने विज्ञप्ति जारी गरेका थिए। तर निर्वाचन अधिकृत लोकेन्द्र चन्दले केन्द्रीय सभापति शेरबहादुर देउवाको आडमा प्रहरी र प्रशासनको सहयोगमा अधिवेशन गरेपछि यो विवाद काङ्ग्रेसको केन्द्रमा पुगेको छ।
पार्टीमा चाहिने क्रियाशील सदस्यतादेखि नै धाँधली गरेर सत्ता हत्याउने कोसिस जो गर्न खोजिएको छ यो दुस्साहस हो, यो हामी हुन दिँदैनौँ। हामी यस किसिमको कुरा हुन दिनेवाला छैनौँ। त्यसकारण पार्टीलाई लोकतन्त्रको बाटोबाट कुनै पनि हालतमा नेपाली काङ्ग्रेसलाई लोकतन्त्रको मार्गबाट हामी विचलित हुन दिँदैनौँ।
उता देउवा निकट मानिने भीमबहादुर साउद पक्षले केन्द्रीय निर्वाचन समितिको तालिका अनुसार विधिसम्मत रूपमा अधिवेशन सम्पन्न गरेको दावी गरेका छन्। साउद पक्षले केन्द्रीय सभापति देउवालाई कमजोर पार्न कर्ण मल्लको गुटले चुनाव बहिष्कार गरेको आरोप लगाए।
उहाँले अहिलेसम्म आफ्नो सभापति तोक्न सक्नुभएको छैन।
हाम्रो त पार्टी सभापति पुनः सभापति उठ्छु भनेको तपाईँको वीरेन्द्र निधि देख्नु भएको छ, प्रकाश मानसिंह देख्नु भएको छ, तपाईँको अरू पनि त्यो रामचन्द्र पौडेल देख्नु भएको छ, शशाङ्क कोइराला देख्नु भएको छ, शेखर कोइराला देख्नु भएको छ। थुप्रै मान्छेहरू उहाँहरूको समूहमा धेरै मान्छे सभापतिको आकांक्षा छन्, उहाँले आफ्नो समय मिलाउन सक्नु भएको।
तर मल्ल निकट नेता तथा कार्यकर्ताहरूले प्रहरी प्रशासनको आडमा गरिएको अधिवेशनले लोकतन्त्रको धज्जी उडाएको बताएका छन्। डडेलधुरामा पार्टीको 13औं महाधिवेशनदेखि नै शेरबहादुर देउवा र जिल्ला सभापतिको छुट्टा छुट्टै गुट देखिएको थियो। पार्टीको 14औं महाधिवेशनसम्म आइपुग्दा केन्द्रीय सभापति देउवा र जिल्ला सभापति मल्ल बीचको विवादले केन्द्रीय महाधिवेशनको कार्यतालिका नै प्रभावित हुने आशंका बढेको छ।
चीनबाट एमबीबीएस उत्तीर्ण गरेकाहरूले नेपालमा इन्टर्नसिप गर्न पाउनुपर्ने माग गर्दै काठमाडौँमा विरोध प्रदर्शन गरेका छन्। नेपाल मेडिकल काउन्सिलको नियम स्पष्ट नहुँदा आफूहरूले नेपालमा इन्टर्नसिप गर्न नपाएको भन्दै उनीहरूले मङ्गलबार काठमाडौँको माइती घरमा विरोध प्रदर्शन गरेका हुन्। आफूहरू नेपाल मेडिकल काउन्सिल र चिकित्सा शिक्षा आयोगले केही दिनमा इन्टर्नसिप सुरु हुने आश्वासन पटक पटक गराए पनि पूरा हुन नसकेको उनीहरूको भनाइ छ। मापदण्ड पूरा गरेका 155 विद्यार्थीले नेपालमा इन्टर्नसिप गर्न नपाउँदा भविष्य नै अन्यलमा परेको गुनासो गरेका छन्।
आवेदन भरेको होइन, त्यसपछि पनि अहिलेसम्म केही हाम्रो इन्टर्नसिपको जिम्मेवारी कसैले पनि लिनु भएन।
मेडिकल काउन्सिलको इन्टर्नसिप नियमको बुँदा नम्बर 3 मा विद्यार्थीले आफू पढेको संस्था र नेपाल मेडिकल काउन्सिलको पूर्व स्वीकृति लिएर मात्र नेपालभित्रका संस्थामा इन्टर्नसिप गर्न पाउने बताएको छ। यस प्रकारको इन्टर्नसिप नेपाल मेडिकल काउन्सिलको नियमभित्र रहेर गर्नुपर्ने व्यवस्था छ। उक्त व्यवस्था स्पष्ट नहुँदा आफूहरूलाई इन्टर्नसिप गर्न रोकिएको विद्यार्थीको गुनासो छ। जनता समाजवादी पार्टीका संघीय अध्यक्ष डाक्टर बाबुराम भट्टराईले एमसीसी कार्यक्रम लागू गर्दा देशको सामाजिक र आर्थिक विकासमा टेवा पुग्ने बताएका छन्। सिन्धुली जिल्लाको सदरमुकाम सिन्धुली माडीमा आज आयोजित सञ्चारकर्मीहरूसँगको भेटघाटका क्रममा उनले एमसीसीले विकासमा टेवा पुग्ने बताएका हुन्। पूर्व प्रधानमन्त्री समेत रहेका डाक्टर भट्टराईले एमसीसीलाई संसदबाट अनुमोदन नगरे कार्यक्रम लागू गर्न सकिने समेत बताएका छन्।
समाजवादतिर जाने आधार तयार गर्ने भने हो। त्यस अर्थमा हामी अहिले यति बेला विदेशी सहयोग पुरै बन्द गर्ने भन्ने हाम्रो राज्यको अहिलेसम्म नीति छैन, संविधानको मर्ममा पनि छैन।
उनले नेपालको लक्ष्य विदेशी सहयोगहरूको विरोध गर्ने नभएको बताउँदै ठूला राजनैतिक दलहरूका बीचमा सहमति गराएर एमसीसी कार्यक्रम लागू गर्न सकिने दावी समेत गरे। नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य एवं सुदूरपश्चिम इन्चार्ज खगराज भट्टले देशलाई बचाउने जिम्मेवारी माओवादी केन्द्रको रहेको बताएका छन्। मंगलबार अनेरा सोबे क्रान्तिकारी कैलालीको 20औं जिल्ला सम्मेलनलाई धनगढीमा सम्बोधन गर्दै भट्टले यस्तो बताएका हुन्। उनले आगामी निर्वाचनमा सुदूरपश्चिममा माओवादी केन्द्र पहिलो दल बन्ने दावी पनि गरे। उनले पार्टीलाई मजबुत बनाउनका लागि सबैले आफ्नो क्षेत्रबाट लाग्नुपर्ने बताए।
देश धेरै शत्रु र षड्यन्त्रकारीबाट बचाएर हामीले हुर्काउनु छ। यसका लागि लाल योद्धाको सिपाही पङ्क्तिमा तपाईहरू सबै अगाडि बढ्नुहोस्।
कार्यक्रममा अनेरा सोबे क्रान्तिकारीका केन्द्रीय उपाध्यक्ष पञ्चा सिंहले संघीयता कार्यान्वयनका लागि माओवादी केन्द्रको नेतृत्व आवश्यक रहेको बताइन्। उनले संविधानको कार्यान्वयन र मौलिक अधिकार ठिक ढङ्गले कार्यान्वयन नहुने दावी गरिन्।
माओवादीको एजेन्डा फेरि पनि पुनर्पुष्टि गर्नका लागि आज फेरि माओवादीको यो राज्य, यो सरकारमा, यो राज्यमा माओवादीको नेतृत्व तयार जरुरी भयो।
कार्यक्रममा सहभागीहरूले देशको पछिल्लो राजनैतिक गतिविधिले नागरिकमा निराशा बढाएकोमा चिन्ता व्यक्त गरेका थिए। सङ्खुवा सभाको सदरमुकाम खाँदबारीदेखि सभा खोलासम्म 16 किलोमिटर सडक खण्ड पछिल्लो समय मृत्युको पासो जस्तै बनेको छ। सडकको दुर्दशाका कारण यो सडक खण्डमा धेरैले ज्यान गुमाइसकेका छन् भने अन्य धेरैले दुर्घटनाबाट अङ्गभङ्ग भएका छन्।
सडक मर्मतमा सम्बन्धित निकायको ध्यान नपुग्दा सडक दुर्घटना समेत बढ्दो अवस्थामा छ।
खाँदबारीदेखि सवाखोलासम्मको सडकमा धेरै दुर्घटना हुनुको मुख्य कारण सडकमा भएको खाल्टा खुल्टीहरू हुन्। 2068-69मा पिच गरिएको उक्त सडक खण्ड गुणस्तरीय ढङ्गबाट मर्मत हुन नसक्दा सवारी दुर्घटना बढ्दै गएको छ।
हाम्रो चाहिँ यो तिनचक्के भएकोले गर्दा यो अहिले हाम्रो व्यवसायमा चाहिँ धेरै असर पुगेको छ। अब हेर्नु न, बाटोमा खाल्डाखुल्डी यस्तो छ, तिन चक्के गाडी हो, एक्सिडेन्ट धेरै भएको छ।
यातायात व्यवसायीहरू यो सडक खण्डमा सवारी साधन चलाउँदा सडकको बीचमा भएको खाल्टो तर्काउँदा अर्को सवारीसँग जुधिने डर त छँदैछ। साँघुरो सडकका कारण पनि उत्तिकै जोखिम पनि छ।
एकदमै गाह्रो भएको अवस्था छ। तपाईँको चाहिँ खाल्डाखुल्डीहरू पनि धेरै ठुलो ठुलो, पहिला सानो सानो थियो, अहिले त ठुल्ठुलो गाडीहरू कुदेकोले गर्दा धेरै ठुल्ठुलो खाल्डाहरू पनि भएकोले गर्दा धेरै असहज भइरहेको छ।
सडक डिभिजन कार्यालयले 2077-78मा रामचन्द्र निर्माण सेवालाई ठेक्का दिई सवाखोलादेखि 7 किलोमिटर खाँदबारीतर्फ सडक मर्मत गरिएको थियो। यो सडकको 7 किलोमिटर दूरीमा 34,61,000 खर्च गरेर मर्मत गरिए पनि सडकको हालत भने फेरिएको छैन। सवाखोलादेखि खाँदबारीतर्फ 7 किलोमिटर बाहेकका अन्य स्थानमा मर्मत पूरा नहुँदै पुनः सडक भत्किनुका साथै खाल्टो पर्न थालेको छ।
1-2 महिना अगाडिदेखि नै मर्मतको कार्यहरू ठेकदार मार्फत पनि भएको र अहिले हालसालै सडक डिभिजन कार्यालय तुमलिङटार मार्फत पनि काम भइरहेको देखिन्छ। तर यो चाहिँ स्थायी रूपमा मर्मत नभई टालटुले रूपमा चाहिँ मर्मत गरेको कारणले गर्दा।
सडक डिभिजन कार्यालयले पुनः गत साउन 10 गते सडक मर्मतका लागि ठेक्का आह्वान गरेको छ। 20 लाख रुपैयाँ बजेटले खाँदबारीसम्म मर्मत नसकिने भन्दै सडक डिभिजन कार्यालय पन्छिएको छ।
बर्खाको कारणले गर्दाखेरि कामहरू अलि चाहिँ गतिमा गर्न सकेका छैन र बर्खा अनुकूल देखिने बित्तिकै हामीले चाँडोभन्दा चाँडो मर्मत खाल्टाखुल्टीहरू पुर्ने काम चाहिँ गर्नेछौँ।
पटक पटक ठेक्का र मर्मत कार्य भए पनि सडकको हालत भने उस्तै छ। खाल्टो पुर्ने र टाल्ने कामले सर्वसाधारणका लागि आँखामा छारो हाल्ने काम भए पनि सडकको हालतको स्थिति हेर्दा सडक डिभिजन कार्यालयको काम कति गुणस्तर छ भनेर सोझै अनुमान गर्न सकिन्छ।
प्रत्येक दिन अथवा भनौँ प्रत्येक समय चाहिँ यहाँका ओहोर दोहोर गर्ने यात्रु यातायात व्यवसायीहरूले यो बाटो विभिन्न समस्या झेल्दै आएका छन्। तथापि सम्बन्धित निकायको ध्यान भने त्यति साह्रो यहाँ चनाखो साथ लागेको देखिँदैन। केही पुरपार र खाल्डोहरू पुर्ने काममा अभ्यास देखिए पनि त्यो पनि गुणस्तरीय नहुँदा भने यो सडकको अवस्था भने फेरिने अवस्थामा छैन। एबी न्युज खबरका लागि मेघराज तामाङ, खाँदबारी, सङ्खुवासभा।
खोटाङको देप्रुङ चुइचुम्मा गाउँपालिका 4 बतासे वारेमतुङका युवाले चन्दा उठाएर खेल मैदान निर्माण गरेका छन्। स्थानीय तहले सहयोग नगरेपछि युवाहरूले आफ्नै पहलमा खेल मैदान तयार पारेका हुन्।
दिप्रुङ चुइचुम्पा गाउँपालिकाले निर्माण गरेको खेल मैदान अव्यवस्थित र अपायक पर्ने ठाउँमा निर्माण गरेको भन्दै वारेमतुङका विनोद राई, विशाल राई र शक्ति राईको पहलमा स्थानीयवासी तथा खेल प्रेमीको सहयोगमा खेल मैदान बनाइएको हो। खेल मैदानको अभाव हुँदा खेलाडी खेल क्षेत्रबाट वञ्चित थिए। अहिले फुटबल, भलिबल लगायतका खेल खेल्नका लागि टाढा टाढा जानुपर्ने बाध्यताको अन्त्य भएको छ।
हामीले भने जस्तो ग्राउन्डमा खेल्नु नपाएर अब उकालो ओह्रालो, हाम्रो ग्राउन्ड उकालो ओह्रालो थियौँ। अहिले चाहिँ भयो, जब हामीले चाहिँ ग्राउन्ड बनाएर चाहिँ हामीले केही अभियान, युवाहरूले अभियान चलाएर चाहिँ ग्राउन्ड बनायौँ। अहिले चाहिँ केही हामीले बनाइसकेपछि बापत हामी युवाहरू सबै खुसीको साथले अहिले चाहिँ हामी खेल्न पारेका छौँ।
सहयोगले हाम्रो अहिले तपाईँको 2 लाख समथिङ 2 लाखको हामीले ग्राउन्ड बनाउन सफल भयौँ। अनि तपाईँको अहिले हामीले 35 बाई 70 को हामीले ग्राउन्ड बनाउन सफल भयौँ।
सामुदायिक वनमा पर्ने सार्वजनिक जग्गामा अनुमति लिएर खेल मैदान निर्माण गरिएको हो। स्थानीय तहले व्यवस्था गरेपछि खेल प्रेमी युवाको पहलमा विभिन्न दाताबाट रकम संकलन गरेर खेल मैदान निर्माण गरेकोमा प्रशंसा भइरहेको छ।
खेल खेलाडी र अनुशासन भनेको एउटा देशको गहना पनि भएको हुनाले त्यहाँका स्थानीय खेलाडीहरूले आफ्नो खेल प्रतिभा अगाडि बढाउने अवसर पाउँदछ र त्यहाँका युवाहरूलाई, वारामतुङका समग्र युवाहरूलाई सल्युट गर्नुपर्दछ।
स्थानीय तह, प्रदेश सरकार र संघीय सरकारले विभिन्न ठाउँमा निर्माण गरेको खेल मैदान बस्तीभन्दा टाढा तथा मापदण्ड विपरीत निर्माण गर्दा खेल मैदानसम्म पुग्नको लागि धेरै समय लाग्ने गरेको खेलाडीको गुनासो छ। गाउँपालिकाले स्थानीय स्तरमा खेलाडी उत्पादन गर्न र खेल क्षेत्रको विकास गर्ने उद्देश्यले निर्माण गरेका ओडा स्तरका खेल मैदानहरू खेलाडीको पहुँच हुनुपर्ने माग हुँदै आएको छ। राजन ठटाल, खोटाङ।
अबको पालो एभिन्युज एट बिजनेसको।
केही दिन सरकारी खर्च रोकिने भएपछि सेयर बजार प्रभावित भएको छ। मंगलबार कारोबार सुरु भएसँगै केही अङ्कले बढेको बजारमा सरकारी खर्च रोकिने र तरलतामा दबाब पर्ने खबर आएसँगै नेप्सेमा गिरावट आएको हो। कारोबार बन्द हुँदा नेप्से 18.54 अङ्कले घटेर 2929 बिन्दुमा झरेको छ। नेप्सेसँगै कारोबार रकममा पनि गिरावट आएको छ। दिनभर 5 अर्ब 19 करोड 52 लाख रुपियाँको 1 करोड 6 लाख 39,826 किता सेयर किनबेच भयो। नेप्से घटे पनि मनोकामना स्मार्ट लघुवित्त र सानिमा लाइफ इन्स्योरेन्सको सेयर मूल्य सर्वाधिक 10%ले बढेको छ। राष्ट्रिय बीमा कम्पनीका सेयरधनीले भने 5.56%ले गुमाएका छन्। सर्वाधिक कारोबार अरुण भ्याली जलविद्युतको 27 करोड 3 लाख रुपियाँको भएको छ। नेपाल राष्ट्र बैंकले विद्युतीय माध्यमबाट गरिने कारोबारको सीमा बढाएको छ। राष्ट्र बैंकले मंगलबार एकीकृत निर्देशन 2078 जारी गर्दै सीमामा हेरफेर गरेको हो। कार्डको माध्यमबाट गरिने कारोबारमा प्रिपेड कार्ड अन्तर्गत प्रति कारोबार 10,000, प्रतिदिन 20,000 र महिनामा 2 लाखसम्म झिक्न पाउने व्यवस्था गरेको छ। त्यस्तै डेबिट कार्ड मार्फत एक दिनमा 1 लाख रुपियाँसम्म र एक महिनामा 4 लाख रुपियाँसम्म झिक्न पाउने व्यवस्था गरेको छ। मोबाइल बैंकिङ मार्फत प्रतिदिन 2 लाख र इन्टरनेट बैंकिङ मार्फत प्रतिदिन 20 लाख रुपियाँसम्म भुक्तानी कारोबार गर्न पाउने व्यवस्था गरेको छ। विद्युतीय वालेटको माध्यमबाट गरिने रकमान्तर र भुक्तानीको सीमा सम्बन्धमा पनि हेरफेर गरेको छ। निर्देशिका अनुसार बैंक खाताबाट वालेटमा र वालेटबाट अन्य बैंक खातामा प्रति कारोबार 50,000ले दैनिक 1 लाख र महिनामा 20 लाख रुपियाँसम्म कारोबार गर्न पाउने व्यवस्था गरेको छ। त्यस्तै एक वालेटबाट अर्को वालेटमा प्रति कारोबार 25,000का दरले एक दिनमा 1 लाख र महिनामा 5 लाख रुपियाँसम्म भुक्तानीको सीमा तोकेको छ।
अबको पालो एभिन्युज एट मौसमको। पछिल्लो 24 घण्टामा दिपायल, नेपालगञ्ज, विराटनगर, धरान लगायतका स्थानमा वर्षा भयो। आज राति देशभर आंशिकदेखि सामान्य बदली भई बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेशका केही र बाँकी प्रदेशका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 28 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त? हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ।
खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।